नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी ब्राइट लाइट एकाडेमी स्कुलमा छौँ। विशेष त हामी विद्यालय व्यवस्थापनले चाहिँ अहिले कसरी काम गरिरहेको छ भन्ने सवालमा चाहिँ कुराकानी तथा छलफल गर्छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ ब्राइट लाइट एकाडेमी स्कुलका भाइस प्रिन्सिपल अरुण कुमार यादव। उहाँसँग चाहिँ हामी कुराकानी गर्छौँ। विशेष त कार्यक्रममा सरलाई स्वागत छ।
सर, धन्यवाद। नमस्ते।
जस्तो अहिले चाहिँ यो विद्यालयका कुरा गर्दै गर्दा यहाँ त निजी स्रोतको विद्यालय पनि पर्यो होइन, यो विद्यालय व्यवस्थापनका कुरालाई चाहिँ अगाडि बढाउँदा यहाँले चाहिँ कसरी अगाडि बढाउनु भएको छ, के छ यहाँको पछिल्लो अपडेट?
यो अब विद्यालय संस्थागत विद्यालय भएको हुनाले चाहिँ अब अभिभावकलाई र बच्चाहरूको लागि पढाइमा उन्नति विकास गर्नको लागि हामीले शिक्षक लगायत विद्यालय प्रशासनले हरेक बखत समाजले के कुरा अहिले वर्तमान अवस्थामा के कुरा समाजले मागेको छ त्यो मागलाई हामीले पूर्ति गर्नको लागि बच्चाहरूको व्यावहारिक शिक्षालाई, किनकि अहिले वर्तमान अवस्थामा तपाईँ हामी हेर्न सक्छौँ बच्चा चाहिँ पढाइमा किताबी कुरा जानकारी भए तापनि समाजमा वर्तमान अवस्था कस्तो छ, समाजमा रहेको मान्छेहरूको बसोबास कस्तो छ, अहिले व्यवहारिक कुराहरूको लागि व्यवहारिक जानकारीको लागि चाहिँ हामीले प्राथमिकता त्यतिर दिएको छौँ। बच्चाहरूलाई प्राथमिकता चाहिँ भनेको हाम्रो व्यवहारिक शिक्षामा।
जस्तो व्यवहारिक शिक्षालाई चाहिँ प्राथमिकता दिएका छौँ र विद्यार्थीहरूलाई चाहिँ यही अनुसारको शिक्षण पनि गरिरहेका छौँ भन्नुभयो होइन।
हजुर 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 हजुर।
जस्तो तपाईँहरूको यो समुदाय नै भनौँ एउटा होइन, कुन कुन समुदायको विद्यार्थीहरू चाहिँ यहाँ आउनुहुन्छ, कति चाहिँ विद्यार्थी हुनुहुन्छ?
अब हाम्रो समुदाय यसको हाम्रो विद्यार्थीहरूको जुन आउने सर्कल जुन छ तपाईँको विभिन्न समुदाय, विभिन्न जात जातिका, विभिन्न धर्म संस्कृतिका मान्छेहरू बसोबास गरेका सदस्य छन्। तपाईँको थारू समुदायका लगायतका अब पहाडदेखि तपाईँको बिद्री पहाडदेखि हिमालयदेखि आएका विद्यार्थीहरूको पनि अलगै एउटा माहौल, बोली वचन अलगै हुन्छ। तर यो परिवेशमा आइसकेपछि हाम्रो लागि एउटा चुनौतीको विषय के हो भन्दा विभिन्न जात र विभिन्न धर्महरू मान्ने विद्यार्थीहरू हाम्रो यो विद्यालयमा आइसकेको हुनाले हाम्रो यो विद्यालयमा ती विद्यार्थी भाइ बहिनीहरूलाई यो अहिलेको अवस्थालाई भिज्नको लागि र आफ्नो यो नयाँ शैलीमा एउटा नयाँ आफूलाई परिवर्तन गर्नको लागि हामीले एउटा त्यहाँ सानो चुनौती त्यहाँनिर भएको छ। र अधिकांश विद्यार्थी हाम्रो विद्यार्थीका अभिभावकहरू चाहिँ अब तपाईँको जति पनि विद्यार्थीहरू सम्पूर्ण अभिभावकहरू पढे लेखेका नभएको हुनाले पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नयाँ अहिलेको परिवृद्धिमा आवश्यकता के छ त त्यो परिपूर्ति पनि नगरेको हुनाले चाहिँ हामीले त्यहाँनिर थोरै चुनौतीको महसुस गरेका छौँ। तर पनि यद्यपि पनि हामी विद्यार्थीहरूको भविष्य निर्माण गर्नको लागि एउटा विद्यालय प्रशासन र शिक्षक जति पनि हुनुहुन्छ हामी सम्पूर्ण चाहिँ तत्पर तयार रहन्छौँ, यसको लागि तयार छौँ हामी।
जस्तो व्यावहारिक शिक्षाका कुरा गर्नुभयो सरले होइन, यो व्यावहारिक शिक्षा अन्तर्गत चाहिँ कस्तो खालको शिक्षा?
हजुर। व्यावहारिक शिक्षा अन्तर्गत कस्तो कुरा भन्दाखेरि हाम्रो घरमा पाहुना आउँदाखेरि पाहुनालाई सम्मान सत्कार कसरी गर्ने, भोलिको दिनमा अहिले यो विश्व बजारमा आफूलाई बेच्न कसरी सक्ने, आफूलाई विश्व बजारमा भिजाउन कसरी सक्ने, त्यो कुराको लागि एउटा अबल व्यक्ति अथवा सफल व्यक्ति हामीले चाहिँ उत्पादन गर्नलाई तत्पर तयार राखेका छौँ।
जस्तो यहाँले केही वर्ष अब टिचिङ पनि गर्नुभयो होला होइन, त्यस पश्चात मात्रै यहाँको त यो चाहिँ थप जिम्मेवारी हो जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर
सम्भवतः यहाँले चाहिँ यसरी जिम्मेवारी लिनुभएको छ होला। कस्तो रहने रहेछ नि अनुभव?
हजुर अनुभव एउटा एज अ शिक्षक मात्र हुँदै गर्दाखेरि आफ्नो जिम्मा के हुन्छ भने कक्षा कोठामा जाने विद्यार्थीले आफ्नो विषयवस्तुलाई पूर्णता रूपमा कसरी विद्यार्थी बुझ्ने भन्ने कुरा मात्र देखिन्छ। विषयवस्तुलाई मात्र एउटा विषयसँग मात्र सम्बन्धित म विगत 10 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएको हुनाले मेरो विज्ञान गणित विषयको शिक्षक भएको हुनाले विज्ञान र गणितलाई कसरी बच्चालाई बुझाउने, सहज कसरी बनाउने त्यति मात्र रह्यो। तर जब यो प्रशासन सम्हालिसकेपछि विद्यालय प्रशासनमा सम्पूर्ण शिक्षक, अभिभावक र विद्यार्थीलाई कसरी यो तीन पक्षलाई सम्बन्धमा जोडेर अगाडि बढाउने कुरा एउटा चुनौती पनि रह्यो र यो चुनौतीको लागि मैले व्यक्तिगत रूपमा अवसरको रूपमा पनि लिएको छु र यसलाई त्यसरी नै अगाडि बढाएको छु। जति चुनौती आउँछन्, किनकि समस्या आइसकेपछि समाधान पनि हुन्छ, त्यस कारणले समस्यालाई एउटा चुनौती नै यो अवसरको रूपमा लिएको छु मैले।
यो कतिको खुसी दिँदो रहेछ नि यो पलले?
यो एउटा शिक्षण पेसा तपाईँले भन्ने बित्तिकै एउटा आत्मविश्वासको कुरा हो। तपाईँको यसमा शिक्षण पेसामा कमाउने भनेको एउटा सम्मान हो जस्तो लाग्छ मलाई, किनकि हामीले एउटा बच्चाको भविष्य भोलिको दिनमा बच्चाले आफ्नो उज्जवल भविष्य निर्माण गर्दै गर्दाखेरि केही बने पश्चात ओ मैले फलाना स्कुलबाट फलाना शिक्षकहरूले हामीले पढाउनु भयो, आज म यस कारणले यहाँ पुगेको छु भन्दै गर्दाखेरि त्यति बेला आफूलाई चाहिँ एउटा गर्व महसुस भएको महसुस लाग्छ मलाई त।
तपाईँको विद्यालयमा कतिजना विद्यार्थी सङ्ख्या हुनुहुन्छ?
हाम्रो विद्यालयमा 700 विद्यार्थीहरू छन् अहिले,
700 विद्यार्थी हुनुहुन्छ है। अनि टिचरको सङ्ख्या
40 जना शिक्षकहरू हुनुहुन्छ अहिले,
40 प्लस 700 विद्यार्थी हुनुहुन्छ, सँगसँगै बिचमा रहेर काम पनि गर्नुभएको छ है।
700 विद्यार्थीहरू हुनुहुन्छ। एकदम हजुर।
यो आर्थिक पाटोलाई चाहिँ जोहो गर्दा नि कसरी गर्नुहुन्छ, के छ आर्थिक पाटोलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
अब अहिले ठुलो ठुलो समस्या भनेको आर्थिक पाटो, किनकि अधिकांश अभिभावकहरू चाहिँ अब बाहिर तपाईँको खेतीपाती गर्ने पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, बिजनेस व्यवसायमा कम भिजेका अभिभावकहरू भएको हुनाले हामीलाई त्यो एउटा समस्या पनि हो। किनकि बच्चाहरूबाट जुन हामीले फी कलेक्सन गरे वास्ता नै विद्यालय प्रशासन चलाउने हो र तपाईँको बच्चाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू जुटाउनु, जस्तै smart board, projector, science lab, computer lab, जुन आर्थिक पाटो, जुन खर्च हुने पाटोहरू पनि हामी ती बच्चाहरूबाट आएको शुल्कबाट नै कलेक्सन गरेर शिक्षकहरूलाई तलब लगायतका शिक्षक सामग्रीमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू हामी जुटाउने गरेका छौँ।
मैले एउटा कुरा सोध्न चाहेको, मेरो जिज्ञासा पनि हो होइन, कतिपय स्कुलमा चाहिँ जिम्मेवार थप भइसकेपछि अब शिक्षण पेसालाई चाहिँ नअगाल्ने हो कि भन्ने खालको कुरा पनि हुन्छ।
हजुर, एकदम।
यहाँले चाहिँ शिक्षण पेसालाई जस्तो टिचिङ चाहिँ गर्नुहुन्छ घरमा, यो मात्रै जिम्मेवारी सम्हाल्नु भएको हो कि?
हजुर हजुर। होइन, मलाई मेरो व्यक्तिगत पेसा नै टिचिङ हो होइन। मलाई अध्यापन गराउनु र शिक्षण गर्नु एकदमै मनपर्छ। यो आफ्नो भित्रदेखि मलाई सन्तुष्टि लाग्छ कि मैले आफूले जानेको कुरा, आफूले बुझेको कुरा आफू लगायत दुई चारजना मान्छेहरूलाई सिकाउन पाऊँ, बुझाउन पाउँदाखेरि आफूलाई एकदमै एउटा हर्ष, भित्रदेखि नै हर्ष फिल हुन्छ। त्यस कारणले म निरन्तर, म सकुन्जेलसम्म शिक्षण पेसालाई चाहिँ मैले छोड्ने छैन, त्यो निरन्तर रहन्छ। अहिले यद्यपि मैले यो भाइस प्रिन्सिपलको पोस्ट सम्हाल्दै गर्दाखेरि, यो प्रशासन सम्हाल्दै गर्दाखेरि पनि आफूले समय निकालेर, जति व्यस्तता भए तापनि आफ्नो समय निकालेर मैले बच्चाहरूलाई चाहिँ अध्यापन गराइरहेको छु र आगामी पनि गराउने छु।
कुन कुन क्षेत्रको विद्यार्थीहरू चाहिँ आउनुहुन्छ यहाँ चाहिँ के छ?
हाम्रो यो लोकालिटीलाई मध्यनजर गर्दै गर्दाखेरि तपाईँको बैजनाथ वडा नम्बर 1, 2, 3, 4 का र कोहलपुर नगरपालिका 1 र 2 का विद्यार्थीहरू चाहिँ हाम्रोमा अध्ययन गर्न आउनुहुन्छ।
हामी अलिकति अन्तिम बसाइतिर पनि छौँ, छोटो समय पनि छ होइन, छोटो समय पाबन्दीभित्रै रहेर धेरै कुरा भन्नुपर्ने अवस्था पनि हुन्छ, कति कुरा भन्न सकिन्छ नसकिने अवस्था पनि होला।
हजुर, एकदम। हजुर हजुर
जस्तो यो अभिभावकको गुनासोहरू छ नि, अब विद्यालयहरू पनि धेरै छन् कोहलपुर क्षेत्रमै पनि होइन, यहाँ गुनासोहरू चाहिँ आउने गर्छ कि गर्दैन तपाईँको विद्यालयमा, के छ,
हजुर हजुर हजुर। आउँछ विद्यार्थी अभिभावकहरूको गुनासो आउँछ। धेरैजसो बढी गुनासोहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि पहिला मेरो बच्चा राम्रो थियो, अहिले चाहिँ कमजोर भयो भन्ने धेरै गुनासोहरू मैले सुनेको।
कस्ता खालका गुनासाहरू चाहिँ आउने गर्छन्?
तर ती अभिभावकजीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले बच्चालाई विद्यालयमा पठाउँदै गर्दाखेरि बच्चा चाहिँ विद्यालयमा 6 घन्टादेखि 7 घन्टा हुन्छ, बाँकीको अतिरिक्त समय तपाईँको बच्चा तपाईँसँगै हुन्छ भने तपाईँले बच्चालाई सिकाउने हो। अनुशासन, व्यवहार हामीले त यहाँ सिकाएर पठाउँदै गर्दाखेरि एकपटक घरमा कोही तपाईँको पाहुनाहरू आउँदै गर्दाखेरि अभिभावकको पनि के कर्तव्य बाँध्छ भन्दाखेरि यी पाहुनालाई चाहिँ सम्मान गर्नुपर्छ है। हामीले त यहाँबाट भनेर पठाउँछौँ, तर घरमा त तपाईँको प्र्याक्टिकली रूपमा भनौँ, प्र्याक्टिकल रूपमा कुनै चाहिँ पाहुनाहरू आउँदै गर्दाखेरि अभिभावकले ती पाहुनालाई चाहिँ सम्मान गर्नुपर्छ अथवा नमस्ते ढोग गर्नुपर्छ भनिदिँदाखेरि त्यो बच्चाहरूको मानसिकतामा के जान्छ भन्दाखेरि हो, कोही बाहिरबाट आएको मान्छेले चाहिँ हामीले नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ लगायतका अतिरिक्त जति व्यस्तताका बावजुद पनि अभिभावकज्यूहरूले बच्चालाई होमवर्क गर्ने बेलामा, पढ्ने बेलामा दैनिक रूपमा 1 घन्टाको समय पनि छुट्याउनु भयो भने बच्चाले के जान्छ, अभिभावक पढेकै हुनुपर्छ भन्ने छैन। मेरो व्यक्तिगत राय अनुसार यदि अभिभावक नपढेको खण्डमा पनि आफू साइडमा बसेर ल बाबु पढ, होमवर्क गर, म यहीँ छु भन्दाखेरि बच्चाहरूको मानसिकतामा के जान्छ भन्दाखेरि मलाई गाइडेन्स गर्ने मेरो अभिभावकजी हुनुहुन्छ, म चाहिँ पढ्नुपर्छ भन्ने एउटा चाहिँ सोच जान्छ। तर हाम्रो अभिभावकज्यू, अधिकांश अभिभावकज्यूहरू, म सबैलाई भन्न सक्दिनँ, कस्तो गर्नुहुन्छ भन्दाखेरि आफू साइडमा मोबाइल चलाउने, टिभी हेर्ने, सिरियल हेर्ने र साइडमा बच्चाले चाहिँ होमवर्क गर्नुहोस् भन्ने चाहिँ गर्नुहुन्छ। अब त्यो बच्चाले चाहिँ अब के हुन्छ भन्दाखेरि कि त्यो होमवर्क गर्ने तर ध्यान पनि बच्चाको पनि टिभी र त्यो मोबाइलमा हुन्छ कि त्यो चिजले त होमवर्क गर्ला, बुकबाट सारेर कपी भरेर जान्छन्, त्यो कपी मात्र भरिने भयो, दिमाग चाहिँ भरिने भएन क्या। त्यस कारणले म यही तपाईँहरूको न्युज मार्फत अभिभावकज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने कृपया हजुरहरू जति व्यस्तता भए तापनि आफ्नो बच्चाको लागि 1 देखि 2 घन्टा छुट्याउनुहोस् र ती 1 देखि 2 घन्टामा जति पनि प्रविधिका सामानहरू छन्, जति पनि ग्याजेटहरू छन्, ल्यापटप, मोबाइल, टिभी सबलाई साइड लगाउनुहोस्। बच्चाको लागि 1 देखि 2 घन्टा हामीले छुट्याउन सक्यौँ भने बच्चाले चाहिँ आजको दिनमा आफूलाई चाहिँ बजारसँग भिज्न सक्ने एउटा व्यक्तिको रूपमा निर्माण गर्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तो अतिरिक्त क्रियाकलाप अन्तर्गत छ नि सर, यो कस्ता खालका कार्यक्रमहरू राख्नु भएको छ, के छ यो अन्तर्गत?
हजुर हजुर। हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत तपाईँको बच्चाको तपाईँको खेलकुदमा वृद्धि विकास गर्नको लागि हामीले स्पोर्ट, त्यसपछि अब बच्चाको इच्छा अनुसार कोही नृत्यमा हुन्छन्, सिङ्गिङमा हुन्छ भने हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत नृत्य, सिङ्गिङ लगायतका खेलकुदमा अब बच्चाको इन्ट्रेस्ट अनुसार हामीसँग badminton court, volleyball court, table tennis court सबै भएको हुनाले चाहिँ बच्चाहरूले जुन खेलसँग आफूले चाहिँ प्रेरित ठान्छ त्यो खेलसँग अतिरिक्त क्रियाकलाप गर्छौँ। त्यसपछि चित्रकला, त्यसपछि तपाईँको डान्सिङ मैले कुरा जोडिसकेँ लगायतका कुराहरूमा बच्चाले चाहिँ हामी इच्छा अनुकूल, किनकि कतिपय बच्चाहरूको आफ्नो भौतिक इच्छा फरक हुन्छ कि इच्छा फरक हुन्छ, मैले चाहिँ सिङ्गिङ गर्न पाइदिएको भए हुन्थ्यो, डान्सिङ गर्न पाइदिएको भए हुन्थ्यो लगायतका कुराहरू भएको हुनाले जो बच्चाको जुन क्षेत्रमा इच्छा छ हामी त्यो क्षेत्रलाई नै मध्यनजर गरेर अगाडि बढाएका छौँ।
जस्तो अन्तिममा मैले सोध्न छुटेका होइन, मैले चाहिँ यो भन्न पाएको भए हुन्थ्यो भन्ने खालको कुरा छ भने छोटकरीमा भनिदिनुहोस्।
हजुर, एकदम। हजुरले लगभग लगभग कुराहरू समेट्नुभयो। हाम्रो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12सम्म पढाइ भइरहेको छ। र कक्षा 11 र 12 मा एजुकेसन र म्यानेजमेन्ट संकायमा तपाईँको कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट गरेर दुईवटा विधामा अध्ययन भइरहेको छ। र अहिले हामीले चाहिँ एकदमै नयाँ साल 2081 को पनि हामीले हेर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई म मेरो व्यक्तिगततर्फ र ब्राइट लाइट एकाडेमीको तर्फबाट म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यही इन्टरभ्यू मार्फत 2080 को नतिजा प्रकाशन, फाइनल इक्जामको नतिजा प्रकाशन यही चैत्र 27 गते हुँदैछ र चैत्र 28 गते नयाँ परीक्षा, नयाँ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ प्रवेश परीक्षा पनि हुँदै गरेको छ र 2081 वैशाख 2 गतेबाट नयाँ सालको कक्षा पनि सञ्चालन हुने कुरा पनि मैले यही हजुरहरूको मिडिया मार्फत जानकारी गराउन चाहेँ आफ्ना बाबुजीहरूमा।
व्यस्तताको बावजुद पनि हामीले चाहिँ थोरै समय उपलब्ध गराउनु भएको छ, सरलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भने र 2081 सालको पनि अब भेट होला नहोला होइन, शुभकामना पनि भने ब्राइट लाइट साँच्चीकै ब्राइट लाइट होस्, शुभकामना पनि व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यहाँहरूले पनि नयाँ साल 2081 को धेरै धेरै शुभकामना छ। हस्, नमस्ते।
हस्, धन्यवाद।